सहनाववतु सहनौ भुनक्तु सह वीर्यं करवावहै। तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्तिः शान्तिः शान्तिः। एवं तत्सत्। अनि राधे राधे। आज राधा अष्टमीको पुण्यतिथिमा यहाँहरू सबैलाई आजको सत्सङ्गमा म आशिष पौडेल स्वागत गर्दछु। विदुर प्रसाद सापकोटाज्यू र सब शिव नेउपानेज्यू, दुर्गा बुवा र माधव खनालज्यू म अहिले हामी साथमा हुनुहुन्छ र आज हाम्रो सत्सङ्ग शुभारम्भ हुन गइरहेको छ। सर्वप्रथम यहाँहरू सबैलाई हार्दिक अभिवादन र राधे राधेबाट आजको सत्सङ्गको सुरुवात गर्न जाँदैछु। आजको विषय र आजको वक्ताको बारेमा छोटो दुई शब्द बोल्न जाँदैछु। हामीले जीवनभरि जे जति गऱ्यौँ, जे जति कर्म गर्छौँ, जे जति ज्ञान गर्छौँ, जे जति पनि कार्यहरू गर्छौँ, यी सबैको पछाडि एउटा कुनै लक्ष्य, एउटा कुनै ध्येय, एउटा कुनै गन्तव्य रहेको हुन्छ, अथवा भनौँ प्राप्य कुरा के छ। कुनै पनि कर्म गर्दाखेरि कहाँ गर्दाखेरि के गर्न लाग्यो, के प्राप्त गर्न लाग्यो, कतै हिँड्दाखेरि कहाँ जान लाग्यो, केही खान भोक लाग्दाखेरि के खान लाग्यो भने जस्तै हामी सबैले बाँचिरहेछौँ, सबै जीव चराचर जगत मनुष्य लगायत सबै हामी बाँचिरहेछौँ, किन बाँचिरहेको भन्ने एउटा प्रश्न आउँछ। काम त खासै केही जस्तो देखिन्न, सबैले आफ्नो कर्म गरेका छन्, आफ्नो कर्मको फल भोग्छन्, आउँछन् जान्छन्, यति मात्र भइरहेको छ भने यो सबै यो जन्म मृत्युको कारण नै के हो? अब त्यसबाट अलिकति तल आएर बोल्दाखेरि हामी यहाँ अहिले एकजुट भएर बसेका छौँ। यो एकजुट भएर बस्नुको कारण के हो? सत्सङ्ग गर्नुको कारण के हो? दान गर्नुको कारण के हो? भक्ति गर्नुको कारण के हो? ज्ञान गर्नुको कारण के हो? यी सबैको कारणहरूको प्रमुख कारणको बारेमा आज छलफल हुँदैछ र यसका लागि हाम्रा सहृदय सत्सङ्गी शिव नेउपानेज्यूबाट आज यस बारेमा केही छलफल हुँदैछ। म यसलाई सस्पेन्समै राख्न चाहेँ, यो प्रमुख के को बारेमा बोलिँदैछ भनेर म यसलाई आज सस्पेन्समै राख्न चाहेँ र म यसबाट सबैको कल्याण होस्, सबैको उद्धार होस्, सबैको उत्थान होस् भन्ने शुभ भावका साथ म आजको माइक शिव नेउपानेज्यूतर्फ तेर्साउँदै आजको विशेष सत्सङ्ग जुन सबैलाई चाहिएको कुरा छ त्यसको बारेमा शीर्षकदेखि लगायत सबै कुरा नै उहाँबाट सुनौँ भन्ने भावनाका साथ मैले माइक आज शिव नेउपानेज्यूतर्फ तर्साउँदैछु। सबैजनाको कल्याण होस्, सबैजनाले यसबाट धेरै कुरा लिन सकौँ र प्रमुख कुरा पनि लिन सकौँ भन्ने भावका साथ जय होस्, हरिओम। हजुर शिव नेउपानेज्यू।
आशिषजी, धेरै धेरै धन्यवाद। विदुर सापकोटाजीलाई धेरै धेरै धन्यवाद। यो प्रोग्रामलाई कन्टिन्युटी दिनुभएको छ 3-4 वर्षदेखिबाट 150 जति लगभग एपिसोड पुगिसकेको छ। धेरै धेरै धन्यवाद। र अरू अरू सत्सङ्गीहरू, दुर्गा बुवा हुनुहुन्छ, सबैजना हुनुहुन्छ, सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको टपिकबाटै सुरु गरौँ। सस्पेन्स राखेको, धेरै सस्पेन्स नराखौँ। टपिक कसरी आयो भन्दा एकजना मैले श्लोकहरू, भागवत गीताको श्लोक चाहिँ सिकाउने गर्छु वेडनेसडे नेपालीमा, बुधबार नेपालीमा र आइतबार चाहिँ इङ्ग्लिसमा। यो चाहिँ हामीले भागवत गीताको स्टुडेन्ट हो म, 3 वर्ष 3.5 वर्ष भयो भागवत गीताको हरे कृष्ण टेम्पल थ्रु गीताको स्टडीमा हामीहरूले एज पार्ट अफ that हामीहरूले की मेमोरी भर्स भनेर मेन मेन श्लोकाहरू आफूले सिक्ने गरेका थियौँ। सिकेपछि फेरि यहाँ एकदम धेरै लगभग 100 जना प्लसले चाहिँ एकैचोटि सिक्न खोज्नुभयो। हामीहरूले एउटा रिट्रिटमा प्रेजेन्ट गरेका थियौँ। त्यो गर्दाखेरि यति धेरै इन्ट्रेस्ट आयो कि हाम्रो शिक्षा गुरुले धाम्नै सक्नु भएन। ल त्यस भए अनि एलोकेट गर्नु हामीहरूलाई, त्यस भए तिमीहरूले ल दुई चारजनालाई सिलेक्ट गरेर ओके तिमीहरूले ओके you do it भनेर हामीहरूलाई दिनुभयो। त्यसरी हो सुरु भएको। त्यसलाई मैले नेपालीमा पनि हामीहरूले खास नेपालीमा थिएन, पछि हामीले हाम्रो बुहारी नै जमुना नेउपाने नेपालबाट चाहिँ दाइ यो त एकदम राम्रो प्रोग्राम रहेछ हजुरको, तर मैले इङ्ग्लिसमा चाहिँ त्यति मेसो पाइनँ, नेपालीमा पनि गर्न पाए हुन्थ्यो नि भनेर चाहिँ एकदम रिक्वेस्ट आयो। त्यसो भए नेपालीमा पनि गरौँ भनेर अहिले नेपालीमा सुरु छ, नेपालीमा भएको छ। त्यति धेरै हुनुहुन्न, 10-12 जना हुनुहुन्छ ग्रुपमा, इङ्ग्लिसमा 20-22 जना जोइन हुनुहुन्छ रेगुलरली। त्यसबाट चाहिँ एउटा क्वेसन के आयो भने बुधबारको चाहिँ निता डक्टर हुनुहुन्छ, डक्टर निता शर्मा, उहाँले क्वेसन के गर्नुभयो भने यो मुक्ति भनेको चाहिँ के हो नि शिवजी, यो खालि मुक्ति मुक्ति भन्छ, मुक्ति भनेको चाहिँ एक त अलिकति सेल्फिस भएन र, एकदम स्वार्थी जस्तो भएन र, अनि हामीलाई मात्रै, हामीलाई किन किन चाहिने खास मुक्ति होइन। अनि फेरि यो त उहाँले एड पनि गर्नुभयो, हामीहरूले स्वर्गलोकमा हामी स्वर्ग जान पाऊँ, स्वर्ग जान पाऊँ भनेर त हामीहरूले खालि स्वर्गको चाहना राख्छौँ, त्यो पनि त स्वार्थी भएन र। आखिर स्वर्गमा गएपछि त त्यहाँ त इन्जोय गर्ने, त्यहाँ त के के पाइन्छ, सोमरस पाइन्छ, के पाइन्छ, अप्सराहरू हुन्छन्, त्यो सबै इन्जोय गरेर बस्ने, त्यो त एकदम सेल्फिस भएन र, त्यो त्यही नै हो र हामीले चाहना खोजेको भनेर सोध्नुभयो क्वेसन। किनभने उहाँ पनि टेम्पलमा उसमा जानुहुन्छ, क्याम्बोवेल भन्ने यहाँको टप सबर्बमा बस्नुहुन्छ, डक्टर मान्छे धनी हुनुहुन्छ र त्यहाँ चाहिँ साई बाबाको मन्दिर छन्, साई बाबाको मन्दिरमा रेगुलरली जानुहुन्छ। त्यस्तो कुराहरू उहाँले सुन्नुहुन्छ यताउता गर्दाखेरि मलाई पनि यो क्वेसन मलाई पनि जहिले पनि मुक्ति भनेको के हो भनेर मैले पनि पहिला पहिला सोध्ने गर्थेँ। पछि पछि त यति गाह्रो भयो कि मैले त सोध्नै छोडेँ। त्यसपछि यो टपिक चाहिँ मेरो बसको कुरा होइन भनेर अनि त्यसपछि छोडेको थिएँ। त्यसपछि सोधिहाल्नु भयो, सोधेपछि त एन्सर त दिनै पऱ्यो। यसो नोट्सहरू बनाएको थिएँ। त्यसपछि आजको सत्सङ्गमा अब केही टपिक छैन भने अब त्यत्तिकै गफ गरेर बस्नुभन्दा एउटा प्रेजेन्ट गरौँ त भनेर तिनै नोट्सहरू मैले प्रेजेन्ट गर्न लागेको छु यहाँ। माफ गर्नु होला, म विद्यार्थी हो, यहाँ विद्वानहरू हुनुहुन्छ, आशिषी हुनुहुन्छ, अरू सबैजना हुनुहुन्छ, विद्वानहरू हुनुहुन्छ, धेरै शास्त्र ज्ञानहरू छ। मेरो चाहिँ यो भागवत गीता र भागवत गीताको पर्सपेक्टिभबाट मैले जति जानेको छु थोरै भए पनि त्यति नै प्रेजेन्ट गर्नेछु। गल्ती भयो भने माफ गर्नु होला। अनि म ठ्याक्कै रेडी भएर बसेको छु। अब राधाष्टमीको प्रोग्राममा जानलाई त्यति धेरै टाइम पनि छैन, त्यही भएर एकदम सर्ट एन्ड स्विट बनाऊँ, पोइन्ट बाई पोइन्ट बनाएको छु। हामीहरूले चाहिँ पुरुषार्थको बारेमा धेरै सुनेका छौँ, धर्म, अर्थ, काम, मोक्ष भन्ने एकदमै कमन भइसकेको छ, धेरै सुने। मोक्ष भनेको लास्टमा चाहिँ मोक्ष नै आउँछ। अब मोक्ष र मुक्ति भनेको अब के हो त नि, अब यो एउटै हो कि सेम हो कि भन्ने फर्स्ट क्वेसन चाहिँ त्यसमा चाहिँ मलाई आफैलाई क्वेसन आएको। ओके, मुक्ति त भन्नुभयो, धर्म, अर्थ, काम, मोक्ष भन्छ, यो मोक्ष भनेको चाहिँ सेम मुक्ति नै हो कि यो फरक हो भनेर चाहिँ त्यसमा चाहिँ मैले आफैलाई क्वेसन गर्दाखेरि के पाएँ भने मुक्ति भनेको चाहिँ liberation from this material world, जुन एट्याचमेन्ट छ हामीहरू यो भौतिक जगत छ, भौतिक जगतबाट चाहिँ अब रिलेसनसिपहरूबाट, धन सम्पत्तिबाट भनौँ न, अब आफ्नो नातागोतादेखि लिएर परिवारबाटदेखि लिएर त्यसपछि हामीहरू physical separation plus mental separation पनि, फिजिकल मात्रै होइन, धन सम्पत्तिबाट, त्यसपछि आफ्नो पद पोजिसनहरूबाट हामीले जे जे चाहिँ यहाँ achieve as a material body चाहिँ जे जेमा हामी एट्याच छौँ त्यसबाट चाहिँ छुटकारा पाउनु र जन्म, मुक्ति, जरा, व्याधि भनिन्छ, चार किसिमका दुःखहरू, यसबाट पनि मुक्ति पाउनु र अहङ्कार, सेल्फ एउटा इगो हुन्छ, म एगो फल्स इगो भनिन्छ यसलाई। फल्स इगो भनेको म चाहिँ आइडेन्टिफिकेसन चाहिँ म चाहिँ यो बडी हो, म चाहिँ अरू केही छैन, यही बडी नै हो, म भनेको यही नै बडी हो भन्ने एउटा फल्स इगो हुन्छ। आत्मा भन्नेको ज्ञान हुँदैन जुन, त्यो पनि फल्स इगो। त्यतिबाट अहङ्कारबाट त्योहरूबाट मुक्त हुनुलाई चाहिँ मुक्ति भनेर चाहिँ डेफिनेसन दिएको रहेछ। मुक्ति पाउनु भनेको चाहिँ यसलाई अलिकति हायर लेभलमा मानिएको छ मोक्ष भन्दाखेरि पनि। यो चाहिँ किनभने यो भक्ति थ्रु चाहिँ पाइन्छ मुक्ति, सजिलो हुन्छ, पाइने एउटा मात्रै उपाय होइन, अलिकति सजिलो हुन्छ यसमा डिस्कस गर्नलाई अलिकति फर्दर। मोक्ष भनेको चाहिँ यो एकदम युनियन, अब अल्टिमेट ब्रह्मनसँग चाहिँ एकदम लीन हुने, हामी चाहिँ अहम ब्रह्मास्मि भनेर रियलाइजेसन, हामीहरू चाहिँ म नै ब्रह्म हो, ब्रह्मसँगै गएर होइन, एकत्व हुने हो भनेर चाहिँ यो कुराहरू आउँछ। यस्तो चाहिँ कसरी रियलाइजेसन गरिन्छ भन्दाखेरि एकदम डिप मेडिटेसनबाट। साधुहरू सन्तहरू हुनुहुन्छ, हामी मेडिटेसनहरू गरेको देखिन्छ होइन। अनि सेल्फ रियलाइजेसन, एकदम ज्ञान योगबाट सेल्फ रियलाइजेसनहरू, यो चाहिँ मोक्षको बाटो चाहिँ यसलाई भनिएको छ। चैतन्य महाप्रभुले पनि त्यही सिमिलर डेफिनेसन दिनुभएको थियो। मैले यो अलिकति चैतन्य महाप्रभुको एउटा बुकबाट चाहिँ एक्सट्र्याक्ट गरेको थिएँ। त्यहाँ चाहिँ मोक्ष भनेको, मुक्ति भनेको चाहिँ मेटेरियल डिट्याचमेन्ट हो होइन। मेटेरियल डिट्याचमेन्ट मात्रै इनफ हुँदैन, यो चाहिँ एट्याच हुनुपर्छ कुनै कुरामा, जो चाहिँ डिट्याच भएर मात्रै भएन, अब एट्याच हुनु पर्यो भनेर चैतन्य महाप्रभुले चाहिँ हरिनाममा चाहिँ एट्याचमेन्ट हुनुपर्छ भनेर उहाँको फिलोसफीमा चाहिँ अलिकति थोरै डिस्कस गरौँ। अब डिट्याचमेन्ट भयो तर चाहिँ एट्याचमेन्ट भएन, अब त्यसले चाहिँ खासै काम गर्दैन। अब डिट्याच भनेको अब बच्चा बच्चीहरूलाई हामीहरूले इक्जाम्पलहरू, बच्चाहरूलाई यो मोबाइलमा नखेल, यो जङ्क फुड नखाऊ, यसो नगर उसो नगर भनेर हामीहरूले भनिराख्छौँ एज अ प्यारेन्ट हुने, मेरो पनि एक्सपिरियन्स हो। तर त्यसले खासै काम गरे जस्तो देखेन, जहिले पनि त्यही गर्छन्, फेरि भन्यो भन्यो भने अर्को दिन फेरि त्यही गर्छन्। किन भन्दाखेरि त्यो हायर टेस्ट, त्योभन्दा अलिकति स्वाद चाहिँ त्यो मोबाइलभन्दा अलिक गतिलो चिज पनि त छ होला नि यो दुनियाँमा। मोबाइलमा गेम खेलेर बस्ने भन्दा गतिलो चिज छैन र? छन् नि। त्यसमा चाहिँ लगाव भयो भने, त्यसमा चाहिँ रुचि भयो भने त्यो त मोबाइलमा त खेलेर जान्छ, त्यो त जाँदैन नि त। अब हामीहरू पनि पहिला पहिला, अब मेरो आफ्नै पनि इक्जाम्पलहरू, मैले पहिला पहिला फेसबुकमा यसो स्क्रोल गरेर कसले के भनेछ, कसले के भनेछ, के भयो, ओलीले के भने, देउवाले के भने, प्रचण्डले के भने, यस्तो त भन्न नहुने थियो, त्यस्तोमा मन जान्थ्यो। तर अलिकति शास्त्रहरूको अलिकति अध्ययन गर्न थालेपछि त्यस्तो अचेल रुचि लाग्दैन क्या खासै। त्यो एउटा टेस्ट हो, एउटा हायर अलिकति लेभलको हायर टेस्टको डेभलप भयो भने लोवर टेस्टहरू त्यसै गइहाल्छ। र डिट्याचमेन्ट पनि त्यस्तै हो। जस्तै हजुरहरूको अब आफूहरूले हामीहरूले भनौँ, अब पछि अब हामीहरूले देखिराखेका हुन्छौँ कति चाहिँ साधु सन्तहरू ठुल्ठुला एकदम रिप्युटेड विद्वानहरू पनि उनीहरूको चाहिँ फल डाउन हुन्छ। उनीहरू चाहिँ कति सुनिन्छ कस्ता कस्ता साधुहरू गुरुहरू इन्डियामा जेलमा छन् भनेर। किन भन्दाखेरि डिट्याच चाहिँ गरिराखे, डिट्याचमेन्ट, ओके सेन्स इन्जोयबाट म डिट्याच भएँ, म यसो होइन अब यो खान्न ऊ खान्न, यसो गर्दिनँ उसो गर्दिनँ भनेर चाहिँ डिट्याचमेन्ट चाहिँ प्रशस्त रूपमा भयो र सर्टेन लेभलसम्म डिट्याचमेन्ट उनीहरूलाई पनि पुर्यायो पनि। तर कुनै चिजमा एट्याच नभए हुनाले त्यो चाहिँ भित्र अनर्थहरू जुन थियो तिनीहरू चाहिँ कम्प्लिटली गइसकेको थिएन। एउटा दबेरै अलिकति एउटा दबाई भनिन्छ नि, दबाईले रोग दबाए जस्तै एउटा दबेको अवस्थामा बसेको थियो। सर्टेन अपर्च्युनिटी पाउने बित्तिकै, कन्डिसन हुने बित्तिकै त्यो त आयो नि। किन भन्दाखेरि त्यहाँ चाहिँ एट्याचमेन्ट थिएन। हामीहरूले हरिदास ठाकुरको कथाहरू धेरै भनिराख्नुहुन्छ। हरिदास ठाकुर चाहिँ एकदम जपमा चाहिँ एकदम माला जपमा चाहिँ उहाँ हरिनाममा चाहिँ एकदम हरिदास नामै हरिदास ठाकुर, उहाँको दिनमा चाहिँ 1 लाख मन्त्रहरू जप गर्नुहुन्थ्यो। उहाँलाई चाहिँ देखेर यो मुस्लिम परिवारबाट हुनुहुन्थ्यो र त्यहाँ चाहिँ उनलाई चाहिँ त्यो भक्ति गरेको देखेर त्यो फल डाउन गराउनलाई चाहिँ कति इक्जाम्पलहरू छन्, कति कति इन्डाइरेक्ट रूपमा चाहिँ वेश्याहरू पठाउने, उनीहरूलाई गराउने गर्दा गर्दै जसलाई पठायो उहाँले बस्नु बस्नु एकैछिनपछि म आउँछु होइन, गाली पनि गर्ने होइन, हे म यस्तो सेन्स इन्जोयमेन्टको कुराहरू वेश्याहरूले गर्दा होइन म यस्तो गर्दिनँ भनेर उनीहरूलाई गाली पनि नगर्ने, अनि उनीहरूलाई चाहिँ कुनै पनि तरिकाले नगर्ने, बस्नु एकैछिन, जस्ट एकैछिन बस्नु, म यति मन्त्र गर्छु, यति गरेपछि भइहाल्छ, यति गरेपछि भइहाल्छ भन्नुहुन्थ्यो। फेरि जप्नुहुन्थ्यो, फेरि एकैछिन कुर्यो, अझै छ नि 1 लाख गर्नुपर्ने, अलिकति अझै 2-4 हजार बाँकी छ, एकैछिन एकैछिन जस्ट भनेर त्यसरी गराउँदा गराउँदै 3-4 दिनपछि चाहिँ जो जो गएका वेश्याहरू पठाएका थिए उनीहरू सबैलाई भक्त बनाएर, उनीहरू भक्तिनी बनाएर उनीहरूले नै फेरि ज्ञान दिन थाले। त्यस्तो इक्जाम्पल्सहरू आउँछ। त्यो टेस्ट चाहिँ हायर टेस्टले चाहिँ यस्तो गर्छ भनेर यो डिट्याचमेन्ट भन्दा चाहिँ एट्याचमेन्ट राम्रो भनेर चाहिँ भनिएको छ। र हामीहरूले मुक्ति नै किन चाहियो, फेरि मुक्ति चाहिने हो त क्वेसन पनि आउँछ। मुक्ति नभए चाहिँ के हुन्छ होइन, चाहिने नै हो, चाहिने हो भने किन चाहिने हो? त्यसभन्दा चाहिँ अनि यो मुक्ति भनेको चाहिने ठिक छ, राम्रो हो, कन्सियसनेस हो, एउटा स्टेप चाहिँ फरवर्ड हो, राम्रो नराम्रो होइन। यसबाट चाहिँ बाई प्रडक्ट चाहिँ त्यसको साधना गर्दा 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 चाहिँ त्यसको आयो भने आयो, नाइस पर्फेक्ट। तर मुक्ति मुक्ति चाहियो, मुक्ति चाहियो, मुक्ति चाहियो भनेर चाहिँ एकदम पछि पर्नु चाहिँ is that right? यसको अल्टरनेटिभहरू के छ त भनेर चाहिँ यसमा हेर्दाखेरि चाहिँ हामीहरूले मुक्तिको अल्टरनेटिभहरू के छ त भन्दाखेरि मुक्ति भएपछि गर्ने के हो होइन, त्यसलाई हेर्नुपर्छ हामी। मुक्त भएपछि गर्ने के हो, जाने कहाँ हो? जाने हो कि वैकुण्ठ लोकमा जाने हो, भगवान्सँग चाहिँ एकत्व हुने हो, युनियन हुने हो होइन। एम त त्यही नै हो लगभग।
अरू एउटा श्लोकाको बारेमा कुरा गरौँ हामीले। भागवतमा, श्रीमद् भागवतमा राम्रो श्लोका छन्, एकदम छोटोमा आउँछन्। अब नेक्स्ट यो पाठ सकेपछि अब हामीहरूले चाहिँ यही नै हामीहरूले त्यो वैकुण्ठ चाहिँ हामीले यहीँ वैकुण्ठ यहीँ नै गर्न बनाउन सकिँदैन? क्वेसन आउँछ। वैकुण्ठमा जान त एउटा अप्सन भयो, अर्को चाहिँ नजाने तर यहीँ वैकुण्ठ बनाउने। वैकुण्ठमा के हुन्छ? वैकुण्ठ लोकमा भगवान् हुनुहुन्छ अथवा सुप्रिम अथोरिटी हुनुहुन्छ, होइन? अब द्वैत अद्वैतमा पनि, द्वैत अद्वैतमा, द्वैतमा चाहिँ भगवान् हुनुहुन्छ, पर्सनल एज अ पर्सन हुनुहुन्छ। अब अद्वैतमा चाहिँ होइन, भगवान् चाहिँ निराकार हुनुहुन्छ, उहाँ चाहिँ इनर्जी हो भगवान्को, होइन? अथवा यो एउटा स्वरूप हुनुहुन्छ निराकार, जे भने पनि त्यहाँ के हुन्छ त भनेर हामीहरूले चाहिँ यसो सोच्यौँ भने, एकदम थिङ्क, एकदम डिपमा थिङ्क गऱ्यौँ भने त्यहाँ के हुन्छ भन्दा भगवान्को अथवा इनर्जीको अथवा परमात्माको गुणगान हुन्छ, पूजापाठ हुन्छ। त्यहाँ त भगवान्लाई चाहिँ अभिषेक होला। आज राधाष्टमीमा जाँदैछौँ, त्यहाँ के हुन्छ भन्दाखेरि राधा कृष्णको अभिषेक हुन्छ, नुहाइदिने उहाँहरूलाई महले, दुधले, घिउले, विभिन्न प्रकारहरू लेपहरू लगाइदिने, पूजा गर्ने, उहाँहरूको आरती गर्ने, उहाँहरूलाई भोग 56 भोग लगाइदिने सेवा हो भगवान्को, त्यही हुन्छ। त्यसपछि अरू के हुन्छ? एउटा क्लास हुन्छ, भगवान्को नाम के हो, राधारानी भने को हुनुहुन्छ, उहाँको रूप कस्तो थियो, उहाँको गुण कस्तो थियो, उहाँको लीलाहरू के के गर्नुभयो, भगवान्को नाम रूप गुण र लीला हुने यही हो हुने कुराहरू। आखिर यहीँ पनि त मन्दिरहरूमा त त्यही त भइराखेको छ। मन्दिरहरूमा चाहिँ अफरिङ अभिषेक भइरहेको छ, पूजा भएछ, आरती भएछ, भोग भइराखेको छ, नाम क्लासहरू भइरहेको छ, नाम रूप गुण लीलाहरू भइराखेका छन्। टेम्पल भनेको एउटा एम्बेसी हो, स्पिरिचुअल वर्ल्डको चाहिँ एम्बेसी हो। जस्तै हामीहरूले चाहिँ अस्ट्रेलियामा आउनुभन्दा अगाडि यहाँ अस्ट्रेलियन एम्बेसीमा नेपालमा जाँदाखेरि टक्क डेकोरेसन पनि त्यस्तै होइन, अस्ट्रेलियाको जस्तै, मान्छे पनि ट्याक ट्याक सुकिला राम्रा अस्ट्रेलियन जस्ता, एक्सेन्ट पनि अस्ट्रेलियन एक्सेन्टमा बोल्ने भन्ने एउटा झल्को आउँछ चाहिँ। त्यस्तै झल्को चाहिँ हामीहरूले यो वर्ल्डमा पनि, हामीहरूले यहीँ बसेर पनि ती झल्को आयो भने त आखिरी मुक्ति नै किन चाहियो र भनेर एउटा क्वेसन पनि आउँछ। अगाडि बढौँ, धेरै टाइम छैन, एकदम छोटोमा गरौँ। त्यसपछि पछि फेरि हामीहरूले डिस्कस फर्दर पनि यो एज आशिषजीले भने जस्तै यो सबैभन्दा यो 5 वर्षदेखि हामीहरूले खोजेकै यही हो, कन्टिन्युसली चाहिँ सत्सङ्गहरू गरिराखेका छौँ, यसैको लागि गरेको भने एकदम भास्ट टपिक भयो हुनाले एकदम छोटोमा। र मुक्ति र मोक्षमा चाहिँ ओके, मुक्ति पायौँ र मोक्ष पनि पायौँ रे, हामीले लिबरेट नै भयौँ यो संसारबाट, होइन? सबै मेटेरियल एट्याचमेन्ट पनि छुट्यो, धन सम्पत्तिको पनि मोह सबै हरायो, त्यसपछि परिवारको पनि मोह हरायो, पद पोजिसन जे जे एचिभ गरेका थियौँ सम्पत्ति सबैबाट चाहिँ हामी चाहिँ मुक्त भयौँ, यहाँबाट चाहिँ मुक्ति पायौँ रे। अब के गर्ने त नि फेरि? अब नेक्स्ट, what is next भन्ने क्वेसन आउँछ, होइन? अब चाहिँ सर्भिस कहाँ छ त, भगवान्को सर्भिस कहाँ छ त्यसमा भनेर let's look at that. यसमा चाहिँ भागवतम श्लोकामा आउँ, अलिकति एन्सर दिएको छ यसमा। भागवत श्लोकामा चाहिँ मैले पोस्ट गरेको थिएँ ग्रुपमा, त्यसमा चाहिँ हामीहरूले त्योभन्दा अगाडि भागवत गीताको भागवतमको चाहिँ श्लोकाहरूलाई चाहिँ तिनवटा कुरामा चाहिँ बाँडिएको छ। एउटा सम्बन्ध ज्ञान, अभिधेय र प्रयोजन। सम्बन्ध भनेको रिलेसनसिप, हु आउँछ, who am I, who is God, सम्बन्ध। अभिधेय भनेको हाउ, कसरी कसरी गर्ने हो, how, what is the process, र प्रयोजन भनेको के हो? प्रयोजन नेपाली भाषै भयो, सम्बन्ध प्रयोजन नेपाली भाषै हुन्। किन किन गरिरहेको छ हामीले, what is this for, के को लागि हो, गोल के हो भने जस्तै एउटा सानो इक्जाम्पल ल्याउँ बुझ्नको लागि। हामी हस्बेन्ड वाइफको इक्जाम्पल भयो, बिहा गर्ने भनेर। ओके, बिहा चाहिँ अब कोसँग गर्ने, हु होइन, फर्स्ट आउँछ बिहा सम्बन्ध हस्बेन्ड वाइफ कोसँग गर्ने भने ठुलो एकदम बिग इस्यु होइन। बिहा गर्ने बेला त पुरा टेन्सन हुन्छ, मलाई पनि त्यस्तै भयो, कहाँ गर्ने, के कसरी भेट्ने हो, कसलाई भेट्ने हो, सुइटेबल हो कि होइन, यता हेऱ्यो मन पर्दैन, उता हेऱ्यो मन पर्दैन, खोज्या के हो है। अब त्यसपछि अब त्यसलाई चाहिँ हामीहरूले चाहिँ यसबाट यो कुराहरू बुझ्यौँ भने सम्बन्ध अभिधेय र प्रयोजनको कुरा चाहिँ राम्रोसँग त्यति बेला बुझ्या भए चाहिँ अलि सजिलो हुन्थ्यो जस्तो लाग्यो मलाई। किन भन्दाखेरि सम्बन्ध के को लागि, हाउ कसरी गर्ने भनेर त के अरे हाम्रो आशिषजीले दिनुभएको छ, एउटा गीता के अरे किताबहरू पठाइदिनु भएको थियो, मलाई पनि पठाइदिनु भएको थियो, पुरुष धर्म नारी धर्म भनेर। त्यसमा एकदम डिटेलमा दिएको छ, पुरुषले गर्नुपर्ने के हो होइन, नारीले गर्नुपर्ने के हो, सबै एकदम डिटेलमा दिएको छ त्यहाँ के गर्ने हो अनि पुरुषले कसरी सेवा गर्ने हो इच अदरको भनेर। तर किन गर्ने भनेर चाहिँ त्यति चाहिँ धेरै उ गरेको सुनिँदैन।
त्यस्तो क्वेसन गरेको सुन्दैन। के हो, किन गर्ने हस्बेन्ड वाइफ? खालि हस्बेन्ड र वाइफ चाहिँ बिहा गरे, बिहा गरेपछि पति पत्नी भएर खालि एकजना दुईजनालाई चाहिँ इन्जोय गर्ने, इच अदरलाई सेन्स इन्जोय मात्रै गर्ने हो कि त्यही हो त प्रयोजन? सोध्न पर्यो। कसैले चाहिँ त्यसरी त्योलाई प्रयोजन राखेर बिहा गर्यो भने एउटा लाइफ एक बाटोमा जान्छ। अर्को तरिका हुनसक्छ, हामीले बच्चाहरू एकदम राम्रो बच्चा पाउने र राम्रो चाहिँ परिवार हुर्क्याउने, बच्चा बच्चीलाई एकदम खतरा राम्रो बनाउने भन्यो भने त्यही अनुसारको लाइफ भएर जान्छ। अर्को हुनसक्छ, हामीले त धन सम्पत्ति कमाउँछ, एउटा एम्पायर बनाउनु छ भनेर एउटा चाहिँ मेन्टालिटी लिएर प्रयोजन, त्यो प्रयोजन राखेर बिहा गरियो भने हामीहरूले देखेका छौँ दाइजो प्रथामा कस्तो कस्तो समस्याहरू आइराखेको छ, होइन? भर्खर बिहा भएको 3-4 महिनामा जलेर न्युज आइरहेको छ, जलेर होइन आफैलाई ह्याङ गरेर हाम फालेर मरेको कति केसहरू छ। किन भन्दाखेरि प्रयोजन नै भएन। के थियो प्रयोजन बिहाको? समहाउ चाहिँ रिलेसन राख्ने यो मान्छेसँग र त्यसबाट चाहिँ फाइदा लिने, धन सम्पत्तिमा चाहिँ अलिकति भयो भने धन सम्पत्ति जोड्ने भने प्रयोजन चाहिँ मेन हो। प्रयोजन बुझ्नु चाहिँ आवश्यक छ। अनि त्यसपछि हामीहरूलाई चाहिँ ओके प्रयोजन चाहिँ ओके हामीहरूले ओके बिहा गरेको चाहिँ अब अलिअलि काम त गर्नै पर्यो, बच्चा बच्ची जम्मा जम्मा हुर्काउनै पर्यो, प्रसाद त खानै पर्यो, तर त्यस चाहिँ मेन एम होइन। मेन एम भनेको हामी चाहिँ भक्तिको बाटोमा लाग्यो, एक अर्कालाई चाहिँ भक्तिमा चाहिँ सहयोग गर्नु छ, सेवा गर्नु छ एक अर्काको, र त्यहाँ चाहिँ हामीहरूले चाहिँ दुवैजना चाहिँ एउटा बाटोमा चाहिँ यो भक्तिको बाटोमा अथवा स्पिरिचुअल पाथमा अथवा मुक्तिको बाटोमा अथवा मोक्षको बाटोमा यहाँ अगाडि बढ्नु छ हामीहरूले भनेर प्रयोजन लिएर चाहिँ हामी चाहिँ त्यो बिहा गऱ्यौँ भने त्यसबाट चाहिँ राम्रो हुन्छ। त्यही भएर प्रयोजन इम्पोर्टेन्ट छ। श्रीमद् भागवतमले के भन्छन् त नि प्रयोजनको बारेमा सोचौँ। हामीहरूले चाहिँ क्यान्टो 3 को भागवतम, श्रीमद् भागवतम क्यान्टो 3 को च्याप्टर 29 को 13 श्लोका 3.29.13 हामीहरूले गुगलमा गएर एसबी श्रीमद् भागवतमको सर्टकटमा SB 3.29.13 भनेर चाहिँ इन्टर गऱ्यौँ र फर्स्ट लिङ्क आउँछ, पपुलर लिङ्क वेदव्यास, वेदव्यासकोमा क्लिक गऱ्यौँ भने यिनी श्लोक आउँछन्। सालोक्ये सार्ष्टि सामीप्य सारूप्ये एकत्वं विभुता दियामानं न गृह्णन्ति विना मत्सेवनं जना। पाँचवटा कुराहरू छन्, पाँचवटा टाइपको लिबरेसनको चाहिँ कुरा गरिएको छ। यो त एक स्टेप चाहिँ फरवर्ड जान्छ अझै, यो त अरू अरू हामीहरूले सुनेका भन्दा एक स्टेप अगाडि लाग्यो मलाई। किन भन्दा प्योर डिभोटीले चाहिँ मुक्ति चाहिँ दिए पनि, अफर चाहिँ गरे पनि त्यो चाहिँ चाहिँदैन भन्छन् रे। त्यो भनेको मैले यहाँबाट श्रील प्रभुपादले चाहिँ ट्रान्सलेसन दिनुभएको छ, मैले यो एकदम एक्ज्याक्ट त्यही नै पढिदिन्छु, मेरो गल्ती नहोस्। A pure devotee does not accept any kind of liberation. Salokya, Sarshti, Samipya, Sarupya or Ekatva, even though they are offered by the Supreme Personality of Godhead. भगवान् आएर ल तिमीलाई चाहिँ नि मुक्ति चाहिँ तिमीलाई दिन्छु, ल पाँचवटै टाइपको मुक्ति दिन्छु, ल चुज गर कुन चाहिँ चाहिन्छ भने पनि भक्तहरूले प्योर डिभोटी हुन्छन् उनीहरूले चाहिँ लिँदैनन् रे, होइन? अब यिनी पाँचवटा भनेको कुन कुन लिँदैनन् त भन्दा सालोक्य भनेको चाहिँ लोकमा, सलोक्य उही लोकमा भगवान् जहाँ बस्नुहुन्छ त्यही लोकमा बास पाउने भइयो हामीले, सलोक्य। सारिष्टि भगवान्को जे जे अपुलेन्सहरू छ, भगवान्को जे जे चाहिँ ज्ञान छ, भगवान्को जे जे चाहिँ शक्ति छ, भगवान्को जे जे बुद्धि छ, भगवान्को जुन फेम छ, छवटा चाहिँ अपुलेन्सहरू मेन, भगवान्को जुन जुन फेम छ, जुन वैराग्य छ भगवान्को, त्यो सबै चाहिँ लगभग सिमिलर भगवान्को जस्तै सारिष्टि भनेको त्यस्तो एउटा लेभलमा पुगिन्छ। सामिप्य भनेको नजिक भयो, सामिप्य त नेपाली शब्द नै हो, सालोक्य सामिप्य भनेको नजिकै नजिक भगवान्को समीपमा गएर भगवान्को चाहिँ एकदम क्लोज एसोसिएट भएर बस्न पाइन्छ। अर्को सारूप्य भनेको रूप जस्तै भगवान्को रूप के छ, भगवान्को विष्णु भगवान्को शङ्ख चक्र गदा पद्म चारवटा हात छन्, यस्तो रूप भगवान्को त्यस्तो रूप। र पाँचौँ चाहिँ एकत्व, भगवान्सँग वाननेस, मर्जिङ, भगवान्सँग चाहिँ वान, भगवान् जे हुनुहुन्छ उहाँसँगै मर्जिङ भन्ने। पाँचवटा सालोक्य, सारिष्टि, सामिप्य, सारूप्य र एकत्व। तर अब यसमा चाहिँ श्लोकाले के भन्यो भने यिनी पाँचवटै यस्तो त अचम्म होइन यो त, मलाई चाहिँ भगवानै तिमी त लगभग भगवान्को सबै जे जे अपुलेन्सहरू छ, भगवान्को जे जे 64वटा गुण छ त्यो पनि सबै तिमीलाई नै आउँछ भन्दा पनि नाइ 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 मलाई चाहिँदैन भन्ने त के हो यो त एकदम घमण्ड, यो त एकदम अहङ्कार जस्तो लागेन। भगवान्को रूप सँगै गएर लोकमै बस्न पाउँछ अरूलाई, होइन भन्दाखेरि त गजबको कुरा हो नि भगवान् बस्ने लोकमा होइन, हामी त्यही नै हो खास लोक के अरे भगवान्कै लोकमा वास होस् भनेर कति आशीर्वादहरू पाइ दिने गरिन्छ। नजिक हुनु, भगवान्को एकदम नजिक भएर बस्नु, त्यो पनि त्यो भनेको कारण चाहिँ डिभोटीहरूले चाहिँ किन भन्दाखेरि चाहिँ त्यसमा चाहिँ सर्भिस चाहिँ मिसिङ छ। किन भन्दा लास्ट वर्ड, लास्ट किवर्ड चाहिँ even though they are offered by the Supreme Personality of Godhead। किन भन्दाखेरि सर्भिस छैन भने चाहिँ लास्ट वर्डमा के भनेको थियो हाम्रो, यो चाहिँ हाम्रो दिनमायम न गृह्णन्ति, दिनमानम न गृह्णन्ति, मलाई दिए पनि मैले चाहिँ ग्रहण गर्ने छैन। विना मत सेवनम जना, सेवा बिना चाहिँ, त्यहाँ सेवा छैन भने चाहिँ त्यसको चाहिँ कुनै पनि यसको चाहिँ खासै केही भ्यालु हुँदैन। मैले सानो एउटा पर्सनल इक्जाम्पल दिउँला लास्टमा चाहिँ, मैले आफूले एकदम मुक्त भएँ भन्न खोजेको होइन, तर मैले सानो यो पार्टको चाहिँ मैले रियलाइजेसन चाहिँ थोरै गरेको थिएँ, त्यसलाई चाहिँ लास्टमा राख्नलाई एज अ सस्पेन्स बस्नु होला। अनि अब किन त भन्दाखेरि अब हामीहरूले चाहिँ सर्भ गर्दाखेरि अलिकति मजा आउँछ, सर्भमा चाहिँ आनन्द आउँछ सर्भिस गर्दाखेरि, भगवान्को सेवा गर्दा, इभन अरूलाई सेवा गर्दा पनि, भगवान्को मात्रै होइन। हामीहरूले अब तिज आउँदैछ, तिज आयो गइसक्यो, के गर्यौँ, दिदीबहिनीहरूलाई सबैलाई बोलाएर खुवाउने, उहाँहरूले चाहिँ जे जे म्युजिक चाहिन्छ त्यही बजाइदिने, उहाँहरूलाई दान दक्षिणा गिफ्टहरू यताउता किनिदिने यताउता, किन भन्दाखेरि मजा आउँछ नि त होइन, सबै चाहिँ नत्र कसैलाई पनि नबोलाइकन त्यो भएको जति खर्च हो, खर्च त भयो नि, त्यो खर्चहरू चाहिँ सबैले आफूले मोर्गेजमा चाहिँ हालेर त्यसो गरेर खासै मजा आएन नि त। दिदीबहिनीहरूलाई बोलायौँ यहाँ क्रिसमसमा, अब हाम्रोमा मात्रै होइन, त्यो वैदिक कल्चर मात्रै होइन, अरू कल्चरहरूमा पनि छ। क्रिसमसमा कति गिफ्ट किन्ने होइन, कति गिफ्ट किनेर सबैलाई दिने, बाँड्ने, कस्तो कस्तो महँगो महँगो गिफ्टहरू दिनुहुन्छ। त्यो किन भन्दाखेरि आनन्द आउँछ। त्यो न सबै गिफ्टहरू आफैले राखेर आफैले मात्रै युज गरे हुन्थ्यो नि त, 12-15वटा गिफ्ट किनेर ल्याउने, अनि पालो पालो टी सर्टहरू प्यान्टहरू ल्याउने होइन, आइफोनहरू फेरि फेरि चलाउने, मजा आउँदैन। किन भन्दाखेरि सेवामा मजा आउँछ। त्यही भएर यो चाहिँ श्लोकाको मिनिङ चाहिँ त्यही भएर सेवा छैन भने चाहिँ कन्डिसन छ, सबै चाहिँदै चाहिँदैन नि बेकारका चिज हुन् भन्न थालेको होइन, त्यसमा चाहिँ सेवा एट्याच छैन भने चाहिँ यिनी कुराहरूको पनि कुनै मलाई खासै भ्यालु छैन, मलाई चाहिँ चाहिएन है भनेर चाहिँ एउटा डिभोटीले चाहिँ भनेको श्लोकाको मिनिङ हो। लास्ट वान चाहिँ हामीहरूले चारवटा चाहिँ अलिकति सजिलो छन् बुझ्नलाई चाहिँ। यो सालोक्य भनेको सेम लोकमा, सारिष्टि भनेको चाहिँ अब सेम अपुलेन्सहरू, सामिप्य भनेको नजिकमा र स्वरूप्य भनेको उस्तै रूप चाहिँ अलिकति बुझ्न सजिलो भयो। एकत्व भनेको चाहिँ के हो, यो एकत्व मर्ज हुने भनेको चाहिँ के, यो पार्ट चाहिँ अलिकति मलाई चाहिँ अलिकति बुझ्न गाह्रो थियो भएको, त्यही भएर मैले यसमा क्वेसनहरू पनि सर्टेन क्वेसनहरू आउँथ्यो, मैले त्यो क्वेसनहरू राखौँला। अनि पर्सनल्ली चाहिँ मलाई अलिकति बुझ्न चाहिँ गाह्रो थियो, किन भन्दाखेरि थुप्रै क्वेसनहरू थियो। एकत्व भनेको के हो भन्दाखेरि चाहिँ साधुहरू पनि सबै एक हुने, ब्रह्माण्डमा मिलन हुने भनेर सबै चाहिँ त्यहीमै त्यही एम गरेर राख्नुहुन्छ। इक्जाम्पलहरू चाहिँ दिएको छ कसरी पनि पानी चाहिँ सानो इक्जाम्पलहरू चाहिँ जस्तै पानीको थोपा हुन्छ, जहिले पनि समुद्रसँगै मिलनमा जान्छ, सानो सानो कुलाहरू सानो सानो नालाहरू पनि सबै समुद्रतिरै जान्छन्। किन भन्दा समुद्र चाहिँ ठुलो जस्तै परमात्मा जस्तै समुद्र हो, हामीहरू साना साना थोपा थोपा हौँ, त हामीहरू इभेन्चुअली हामी जाने भनेको त्यहीँ हो होइन, जाने भनेर त्यो पार्ट चाहिँ मैले अलिअलि बुझेको थिएँ, अलिअलि चाहिँ त्यो बुझा जस्तो लाग्थ्यो। अर्को कुरा चाहिँ शून्यमा मर्जिङ इन the, अब शून्यमा शून्य सरी बिलाएँ भनेर हाम्रो लक्ष्मीप्रसाद महाजन महाकवि हुनुहुन्थ्यो, महाविद्वान हुनुहुन्थ्यो। यो शून्यमा शून्य सरी चाहिँ यो कसरी चाहिँ बिलाउने हो, यो पार्ट चाहिँ खासै मैले बुझेको थिएन। शून्यबाट के शून्य भनेको त्यहाँ केही पनि शून्य हुन्छ कि फेरि, अनि ब्रह्मन भनेको ब्रह्मन भनेको एफल्जेन्सहरू एउटा लाइट हुन्छ, ब्रह्मकुमारीजहरू पनि सिस्टर शिवानीलाई सुन्दा पनि त्यही हुन्छ, एउटा लाइट हुन्छ, त्यहाँ चाहिँ गएर लाइटमा फोकस गर्ने, हामी त्यही लाइटमै गएर मर्ज हुने हो भनेर त्यो ब्रह्मन त्यो इनर्जी हो, लाइटहरू चाहिँ त्यो कहाँबाट आयो त? इनर्जी त त्यत्तिकै आउँदैन, इनर्जी हुनलाई त इनर्जेटिक केही चाहियो। हामीहरूले पनि यहीँ पनि अब केहीबाट निकाल्नलाई त केही सामान हामीहरूले चाहिँ जुम यहाँ चलिराखेको छ भने आफै त चलेको छैन, कसैले विदुरजीले चाहिँ जुममा चाहिँ सब्सक्राइब गर्नुभएको छ, एकाउन्ट लिनुभएको छ, त्यसपछि स्टार्ट गर्नुभयो फेरि होइन, सुरु गर्नुभयो, त्यसबाट चाहिँ इनर्जी हुनलाई चाहिँ इनर्जेटिक चाहियो। Who is that energetic, who is giving this energy? Okay, material युनिभर्सेसहरू millions of युनिभर्सेसहरू आए, तर यिनीहरू कहाँबाट आए त नि? Where does it come from? होइन, इनर्जेटिक मान्छे को हो? Who is this, who is creating all this, who is providing this energy भनेर तिनी क्वेसनहरू चाहिँ मलाई चाहिँ आइरहेको थियो। हामीहरूले मेटेरियल वर्ल्डमै हेऱ्यौँ, केही कुरा पनि मेटेरियल वर्ल्डमै सिम्पल केही नगरिकन केही हुँदै हुँदैन, प्रड्युस नगरिकन नरोपिकन बिरुवा पनि उम्रिँदैन, काम नगरिकन पैसो पनि आउँदैन होइन, केही पनि नगरिकन केही हुँदैन भनेपछि यो मेटेरियल थिङ्सहरू कहाँबाट आयो र कन्सियसनेस, अझ मेटेरियल थिङ्स त ल आयो अरे समहाउ चाहिँ बिग ब्याङ भयो, बुडुम्म उम्रेपछि सबै आयो अरे, सबै मेटेरियल थिङ्सहरू भयो अरे, प्लानेट पनि भयो अरे। तर प्लानेटहरूमा फेरि कन्सियसनेस कहाँबाट आयो? मान्छेहरूले सोच्ने बुद्धि होइन, यो ज्ञानहरू यिनीहरू चाहिँ कहाँबाट आएको थियो? ढुङ्गा माटाबाट त खास आएको होइन होला। अनि यस्तो कुराहरू चाहिँ थुप्रै चाहिँ मलाई अनएन्सर्ड क्वेसन्सहरू थियो। अनि त्यसले गर्दाखेरि चाहिँ हामीहरूले अनि यो चाहिँ भागवत गीतामा गीताको भागवतमको चाहिँ मेन चाहिँ भगवान् चाहिँ सेपरेट हुनुहुन्छ र उहाँ चाहिँ इनर्जेटिक भनेको चाहिँ भगवान् हुनुहुन्छ र हामीहरू चाहिँ इनर्जी हौँ, separated energy of material energy पनि सेपरेटेड हो र हामी जीवा तत्त्व पनि सेपरेटेड इनर्जी हो, हामीहरू सेपरेट हौँ र भगवान् चाहिँ सेपरेट हुनुहुन्छ भनेपछि अलिकति चाहिँ बुझा बुझा जस्तो लाग्छ, बुझेको छैन तर यसबाट अलिकति मेक सेन्स हो कि हो कि हो कि जस्तो चाहिँ लाग्छ होइन। अब किन डिभोटीहरूले चाहिँ मुक्ति एक्सेप्ट गर्दैनन् त भन्दा के ह्युमिलिटी, तिमीहरू चाहिँ घमण्डी भएर हो, हामीहरूलाई चाहिन्न केही जात भनेर चाहिँ यस्तो गरेको होइन अरे। किन भन्दाखेरि उनीहरूलाई चाहिँ म चाहिँ कसरी ह्युमिलिटी, म भनेको त जीव हो, भगवान् भन्ने त परम हुनुहुन्छ, महा हुनुहुन्छ, म कसरी चाहिँ गएर भगवान्को लोकमा गएर म बस्न सक्छु, त्यहाँ गएर सामिप्यमा भगवान् जस्तै भएर विष्णुको जस्तै चारवटा हात शङ्ख चक्र गदा, म me I am not pure, not me है, अरूहरू okay let others exalted devotees go there, not me, म चाहिँ एकदम म त त्यहाँ पुगेकै छैन यार भनेर आउट अफ ह्युमिलिटीले चाहिँ भक्तहरूले चाहिँ त्यो चाहिँ पोजिसनहरू चाहिँ सिक गर्दैनन् भनेर यसमा चाहिँ मानिएको छ। म चाहिँ प्योर, अझै म होइन, अब जहिले पनि प्योर, भगवान्हरू जहिले पनि प्योर, हामीभन्दा बढी प्योर हुनुहुन्छ र जहिले पनि उहाँ चाहिँ जहिले पनि भगवान् नै हुनुहुन्छ, जीवा चाहिँ जीवा नै हुन्छ, जहाँसुकै जाउँ उही लोकमै गएर बसे पनि हामीहरू डिफ्रेन्स चाहिँ छ है भनेर त्यो आउँछ। त्यसपछि मैले एक्सपिरियन्स सानो गर्छु भनेको थिएँ, त्यो सेवा नगरिकन चाहिँ शान्ति र सेटिस्फ्याक्सन आउँदैन भन्ने चाहिँ मलाई एकचोटि रूपेश्वर प्रभु चाहिँ आउनुभएको थियो, हामीले सत्सङ्ग पनि गरेको थियौँ यही च्यानलमा जुममा चाहिँ नेपालबाट। अनि त्यसपछि आउँदाखेरि मलाई यहाँ मिरिन्डा कम्युनिटी हल भन्नेमा चाहिँ मैले सबै अर्गनाइजहरू गरेको थिएँ। त्यहाँ लगेर त्यहाँको प्रेजेन्टेसनमा चाहिँ त्यहाँ चेयरहरू राख्नुभएको थियो अलिकति स्टेजमा। अनि त्यसपछि लगेर मलाई पनि त्यहाँ राख्नुभयो पोडियममा। अनि त्यहाँ रूपेश्वर प्रभु, अनि त्यसपछि अर्को हुनुहुन्थ्यो राहुल प्रभु, अनि त्यसपछि अरू त्यहाँको मरिन्डा कम्युनिटीको प्रेसिडेन्ट, चार पाँचजनालाई राख्नुभयो। एकछिन त बसेँ, हेर्नुहोस् यस्तो अप्ठ्यारो भयो कि त्यहाँ बसेर चाहिँ अक्वर्ड, के गर्ने, यता हेर्छु प्रभुजी बोल्नु भएको छ, यता हेर्छु उता हेर्छु, मलाई त त्यहाँ त बस्नै मन लागेन, के गरौँ छटपट्टि भयो है, कता हेरेछन्, कसले भिडियो खिचेका छन् भनेर मलाई यस्तो अप्ठ्यारो। पछि त यताउता हेरेँ, यसो चान्स पाएर म यसो प्रभुजी जस्ट वान साइडको भएको थियो, प्रभुजी जस्ट 1 मिनट है भनेर म सट्ट निस्केँ त्यहाँबाट। अनि निस्केर अनि तल आएपछि चाहिँ यताउता बुढाबुढीहरू त्यहाँ आइमा थुप्रै आउनुभएको थियो, एल्डरलीहरू, उहाँहरूलाई यसो बस्ने ठाउँमा उनीहरूलाई चेयर सेयर मिलाइदिने, उनीहरूलाई चाहिँ यसो राखिदिने। अनि त्यहाँ नोइजहरू हल्लाखल्ला भइरहेको थियो, बच्चाहरूलाई यसो अलिकति ठाउँहरू हजुरहरू अलिकति अगाडि जानु, हजुरहरू अलिकति यता बसिदिनुहोस् भनेर अलिकति तल आएर चाहिँ अलिकति त्यहाँ चाहिँ अलिकति सेवा पाउँदाखेरि चाहिँ मलाई एकदम आनन्द लाग्यो। त्यहाँ चाहिँ I felt lot more comfortable कि त्यहाँ चाहिँ त्यो पोडियममा बसेर। त्यस्तै चाहिँ मैले एनालोजी के गरेको भने हामी भगवान्मै गएर भगवान्को लोकमा बसेर त्यहाँ गएर धुमधुमतै बस्नुभन्दा एज अ भगवान्को सेवक भएर चाहिँ एज अ डजन्ट म्याटर, हामी यहीँ नै अब ल गइयो, मुक्ति पाइयो र माथि पनि पुगियो भने त्यहाँ फाइन अल्सो, त्यहाँ पनि केही सेवा मिल्ला, पाइएन भने यहीँ पनि सेवा छ, अब उहाँ गए पनि सेवा गर्ने हो, आखिर यहीँ पनि सेवा हो, उहाँ पनि सेवा हो, आखिर मुक्ति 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 भन्दै पछाडि चाहिँ धुइँपट्टाल किन लाउनु पर्यो र भनेर चाहिँ यति नै हो मैले प्रिपेयर गरेको नोट्सहरू। हजुरहरूलाई धेरै धेरै धन्यवाद र जय होस्, हरे कृष्ण। मैले गल्ती भयो भने माफ गर्नु होला, फेरि विद्वानहरू हुनुहुन्छ, यो मेरो एकदम एज ए स्टुडेन्ट माफ गरिदिनु होला। हरे कृष्ण।
हरि ओम। हरे कृष्ण, राधे राधे। शिवजी जति भक्तिमा अगाडि जति माथि पुग्दै हुनुहुन्छ त्यति आफूलाई सानो बनाउँदै जाँदै हुनुहुन्छ। सायद भक्तिले सिकाउने पनि त्यही होला। अनि त्यसैमा आनन्द आउँछ भन्नुहुन्छ। सेवा गर्न पाउँदाखेरि जस्तो आनन्द केमा पनि छैन भन्नुहुन्छ। उहाँको आजको मुक्तिको बारेमा जति पनि विवेचन भयो, सायद मुक्तिको मार्गमा हामी अझै अगाडि बढ्दैछौँ। र यो भन्दा भन्दै मलाई पनि एउटा थोरै भन्न त मन लाग्यो, तर पहिला त शिवजीलाई धेरै धेरै धन्यवाद। यो उहाँले जति पनि जे पनि बोल्नुहुन्छ जहिले पनि शास्त्र सम्मत, कुनै पनि भागवत गीतामा या कुनै पनि हाम्रो शास्त्रका श्लोकहरूलाई कोट गरेर भन्नुहुन्छ। अनि मलाई त्यसमा त म त बोल्नै डर लागेको जस्तो हुन्छ। आफू त मन लागेको कुरा जे मनमा आयो त्यो बोल्ने त सबै जगतका प्राणीहरूले गर्छन्। अनि त्यो त धेरै उपयुक्त कुरा होइन जस्तो लाग्छ। सबैले केही न केही जानेका छौँ। ज्ञानमस्ति समश्चैव जन्तुर्विषय गोचरे भनेर चाहिँ मेधा ऋषिले भन्नुभएको थियो, चण्डी पाठमा आउँछ। जीव जन्तुमा पनि ज्ञान त छ नि, त्यही ज्ञान फलाग्ने हो हामी, त्यही ज्ञान बोल्ने हो। मैले पनि त्यही बोले जस्तो लाग्छ। त्यही भएर मैले शिवजीको कुराहरू सुन्दाखेरि एकदमै खुसी लाग्ने, एकदमै यो चाहिँ नि शास्त्र सम्मत, शास्त्र परक व्याख्या गर्नुहुन्छ। त्यही भएर धेरै धेरै धन्यवाद छ। मुक्तिको विषयमा 5वटा स्टेजहरूको बारेमा आज हामीलाई उहाँले एक हिसाबले स्पष्ट बनाइदिनु भयो, हाम्रो शास्त्रले के कसरी भनेका छन् भनेर। र मलाई पनि थोरै आफूलाई अब थाहा भएको कुनै पनि श्लोकहरू अब त्यति मैले कोट गर्न त सक्दिनँ, तैपनि भगवान् राम र योग वासिष्ठमा एउटा संवाद आउँछ भगवान् राम र वशिष्ठको। अनि भगवान् रामले भन्नुहुन्छ, ए गुरु वशिष्ठ, हामीले यो खानुपर्छ, यो खाने किन होला, हामीले होइन, हामीले कर्म किन गर्नुपर्ने भनेर क्वेसन आउँछ। कर्म किन गर्ने, किन यो संसारमा के गर्ने भनेर। अनि खानु परेन, खानु पर्यो नि, पेट भर्नु पर्यो, नत्र त मरिन्छ, त्यही भएर खानको लागि कर्म गर्ने भनेर भन्नुभयो। अनि ठिक छ, त्यो त मैले माने, खानको लागि कर्म गर्ने। अनि खाने चाहिँ किन त, त्यति पनि थाहा छैन तिमीलाई राम, खाने बाँच्नको लागि, बाँच्नको लागि खाने, ठिक छ, त्यो पनि चित्त बुझ्यो भगवान् रामले। त्यसपछि अनि बाँच्ने चाहिँ के का लागि भनेपछि अनि त्यहाँ गहिरो प्रश्न आयो। अब बाँच्ने के का लागि भनेपछि अनि वशिष्ठजीले भन्नुभयो परमात्मा प्राप्ति, परमार्थको ज्ञान अथवा परमात्माको प्राप्ति अथवा ब्रह्मको ज्ञान अथवा भगवान्सँगको मिलन अथवा चाहिँ नि जे जति भनिन्छ। अब यहाँ प्रश्न कसरी आयो भने के आउँछ भन्दाखेरि परमात्माको प्राप्ति हामी कसैलाई छैन होला त, प्राप्ति गर्नुपर्ने भने त हामीसँग छैन परमात्मा, अथवा हामीसँग त्यो ज्ञान छैन, अथवा हामी यस्तो अवस्थामा छौँ जहाँ हामीलाई केही चाहिएको छ भनेपछि तृप्त छैन। अनि त्यो चाहिएको कुरा के हो भन्ने कुराको बारेमा आज शिवजीले मिठो व्याख्या गर्नुभयो। र मलाई पनि के लाग्छ भने कोही मान्छेलाई जेलमा राखेर राख्ने भन्छन् कि, अब कोही अपराधीलाई जेलमा लगेर राखिन्छ, जेलमा लगेर राखेपछि त्यहाँ के गर्छ, उसले काम गर्नु पर्दैन। भगवान् राम र वशिष्ठको सम्वादमा उसले काम गर्नु पर्दैन, उसले खानाको चिन्ता गर्नु पनि पर्दैन, अनि उसलाई त्यहाँ किन चित्त बुझ्दैन त नि, त्यहाँ चाहिँ सजाय किन भयो त नि? यहाँ हामी यति दुःख गरिरहेछौँ खानाकै लागि, होइन, केही काम गरिरहेछौँ, त्यो कामले खान पाउँछ, खान पाइन्छ भनेर, त्यो खान पाइन्छ र काम गर्नु पर्दैन, त्यस्तो ठाउँमा बस्न पाउँदैन त गदगद हुनुपर्ने ठाउँ मान्छे म त जेलमा पऱ्यो भन्छ। हो, जगत पनि यस्तै छ, यो जेल नै हो। यो जेलबाट मुक्ति नै परमात्मासँगको मिलन हो र त्यो मिलन नभइकन हामीलाई आनन्द आउँदैन, हामी खुसी हुनै सक्दैनौँ, हामी सधैँ बन्धनको प्रतीत हुन्छ, हामी सधैँ यहाँबाट छुटकारा पाऊँ भन्ने जुन एउटा अभिलाषा हुन्छ भित्र, यो दुःख, यो खाडल, यो भुमरी, यो कारागार भनेर जति पनि ज्ञानीहरूले भनेका छन्, त्यसलाई गहिरो रूपमा यदि बुझियो भने एउटा भित्रबाट एउटा चाह आउँछ। संस्कृतमा यसलाई एउटा धातुद्वारा बताइन्छ, मुछली मोचन धातु भन्ने धातु छ जुन, त्यसबाट मुक्ति शब्द बन्दछ। त्यो धातुलाई लिएर अनि उपसर्ग प्रत्ययहरू लागेर प्रत्याहारहरू जोडिएर अनि त्यहाँबाट चाहिँ मुक्ति भन्ने शब्द बनेको छ भने त्यो मुछली मोचन भन्ने जुन धातु छ त्यसले चाहिँ नि के बताउँछ भने त्यो धातुले चाहिँ भित्र एउटा चाह, त्यो एउटा बच्चालाई के चुप लाएर बस्यो भने बस्दा उसलाई केही न केही गरिरहन मन छ नि, त्यस्तो भित्र एउटा उकुस मुकुस जस्तो अथवा केही गरौँ, केही चाहिरहेको छु मैले भन्ने एउटा चाहना बनिरहन्छ। त्यो सबै जीवमा हुन्छ। त्यो चाहना नै मुक्तिको चाहना हो भन्ने ज्ञानीहरूले पनि बताउन खोजेका छन्। र त्यो मुक्तिको बारेमा स्पष्टसँग आज शिवजीले कति राम्रोसँग भगवद् गीताको श्लोकलाई रिफरेन्स दिएर उहाँले हामी सबै समक्ष राखिदिनु भयो। हामी सबैमा त्यो मुक्तिको मोचन बढ्दै जाओस्, त्यो मुक्तिको चाह बढ्दै जाओस्, त्यसले गर्दाखेरि त्यो चाहको कारणले गर्दा ज्ञान र भक्तिमा मन लागोस् भन्ने शुभभावका साथ सबैजनालाई राधा अष्टमीको धेरै धेरै बधाई, शुभकामना, शुभभावका साथ आजको यस सत्सङ्गबाट म पनि बिदा चाहन्छु। यदि कसैलाई केही आफ्नो स्वभावहरू प्रकट गर्नु छ भने र यदि शिवजीलाई केही प्रश्नहरू राख्नु छ भने पनि अहिले नै समय छ, किनभने शिवजीलाई अब अलि हतार पनि भइसकेको छ, उहाँको प्रोग्राम पनि छ आज मन्दिरमा। र कसैको केही छ भने हात उठाउँ, नभए हामी शान्ति पाठतिर लागेर आज। हजुर, दुर्गा बुवाको हात उठेको छ। छोटो मिठो प्रश्न यदि आजको विषयमा शिवजीसँग।
हस्, धन्यवाद। सुनिया छ?
छ, छ बुवा, छ।
सबैमा राधे राधे। ओम माता राधे। हामी के खोजेका छौँ भन्दा